छोरी भुजेलको हत्या प्रकरणको स्थल हो यो। अगाडि भाग्दा भाग्दै खुकुरीले उहाँलाई पहिलो पटक हातमा र सेकेन्ड टाइम पछाडिपट्टिबाट घाँटीमा हानेको रहेछ।
सासै थिएन, उही मर्यो। दुईटा बाबुहरूले काँधमा बोकेर ल्यायो। मेरो बाबु त रगतले निद्रुपे थिए। यहाँ पैसा हस्पिटलमा मेरो बाबुहरूको टी सर्ट हेऱ्यो भने त निद्रुपै छ। हेर न धोको जस्तै छ।
त्यसैले नि त्यो सबै तर्फै नमारी खाँदै त।
होइन, त्यस्तो व्यक्ति जस्तीलाई लगेर टुँडिखेलमा दिन पर्छ। अनि मान्छे सतर्क पार्ने हो भने प्रशासन भएर।
माग त यसलाई मारेकै देख्न पाए, आफ्नै हातले मार्न पाए हुन्थ्यो भन्ने माग छ सर। अलिअलि रिस उठेको छैन, बरु उठ्नेखेरि आफू पनि मर्ने, उसलाई मारेर आफू बाँच्ने भन्ने नि होइन।
पुलिसको पनि मारे भए के हुन्थ्यो? नेपाली बोरा खातेर बाहिर निकाल, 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 बाहिर निकाल।
यति बेला प्रहरी र पीडित पक्षबीच हात हालाहाल भएको छ। बालाजु प्रहरी वृत्तमा यो प्रकारको हात हालाहाल भएको छ। छोरीको हत्या गरेपछि आमाको यो रुवाबासी छ बालाजु चौकी अगाडि।
आज पनि भन्न पाइँदैन त्यसले त। त्यहाँको वरिपरिको मान्छेले फोन गरेको काहीँ गरेपछि ऊ त भुइँमा ल म त्यही सास गइसकेको थियो। थिएन। सासै थिएन, उही मर्यो। दुईटा बाबुहरूले काँधमा बोकेर ल्यायो। मेरो बाबु त रगतले निद्रुपे थिए। यहाँ पैसा हस्पिटलमा मेरो बाबुहरूको टी सर्ट हेऱ्यो भने त निद्रुपै छ। हेर न धोको जस्तै छ।
त्यसैले नि त्यो सबै तर्फै नमारी खाँदै सबै तर्फै मार।
श्रीमतीको जुन आफन्तहरूको यहाँ बाक्लो रूपमा उपस्थिति छ र रुवाबासी चलिरहेको छ र नेपाली ब्रोलाई चाहिँ कडा कारवाही हुनुपर्छ भनेर सरकार समक्ष उहाँहरूले अनुरोध गरिराख्नु भएको छ।
होइन, त्यस्तो व्यक्ति जस्तीलाई लगेर टुँडिखेलमा दिन पर्छ। अनि मान्छे सतर्क पार्ने हो भने प्रशासन भएर, नत्र भने पाँचचोटि छचोटि उजुर बाजुर गर्दाखेरि मान्छेलाई के हो कसो हो तिनीहरू बुझ्न जाँदैन। यदि एक भएर जानुहोस्, यो ज्यानको बदला ज्यानै लिन पर्छ। कुरा भने सफा हुन्छ। यो नेपालमा राम्रोसित बाँच्न 77 जिल्लाका डकैतीहरू पसेर यो नेपाल सिद्ध्याएका छन्, बुझ्नुभयो? 77 जिल्लाका मुझे पाखा फेर मान्छे मारे भने एउटा घर यहाँ छ भने एउटा ऊ चाहिने उसमा भएको जस्तो छ। त्यो होइन, महिलाहरू महिला बच्नलाई पुरुषहरूले त्यो ल्याएको कारण किन, बिहे गरेको किन, हँ? हो कि होइन भन्नुहोस् तपाईँहरूले। अर्काको छोरी किन च्यापेर लिएर मन परुन्जेल च्याप्ने, रिस उठे बेला काट्ने भनेर लिएर आएको हो भने कुनै केही गर्नु छ भने लगेर गर्नुहोस्, म भनिदिन्छु प्रष्ट।
माग त यसलाई मारेकै देख्न पाए, आफ्नै हातले मार्न पाए हुन्थ्यो भन्ने माग छ सर। अलिअलि रिस उठेको छैन, बरु उठ्नेखेरि आफू पनि मर्ने, उसलाई मारेर आफू बाँच्ने भन्ने नि होइन। राति 3 बजे हामी गोर्खाबाट आएको, चितवनबाट आएको छ।
भनेर चाहिँ फोन आयो।
अब मलाई त थाहा दिए, मेरो श्रीमतीलाई थाहा दिएन, उही मुर्छा पर्न थाली। अब राति उठेर चाहिँ ल अब साह्रै नै छ अरे छोरीलाई डिभोर्स गर्ने रे, बाबुआमाको सही चाहिन्छ भनेर चाहिँ नि हामीलाई उठाएर ल्याए उहाँलाई। अनि बिचबाट आउँदाखेरि असरङ बर्लाङ धावताङ इष्टमित्र छन् नि त, सबैलाई फोन गर्दै जाँदा त्यहाँबाट हामीलाई चर्चा हुँदै आयो। अनि मेरो आइमाईले चाहिँ यहाँ कलङ्कीमा थाहा पाएँ, मैले चाहिँ बिच बाटोमा थाहा पाएको थिएँ सर।
अनि के भएर रहेछ खासमा घटना चाहिँ कसरी यस्तो भयो हुन पुग्यो?
अब डिभोर्स गर्ने मारेपछि यो केटो भने खालि रन्नी लिएर हिँड्ने हो कारमा, यो पनि आर्मीकै हो पहिला हेर्नुहोस्। अनि त्यहाँबाट हिँड्दा हिँड्दै गर्दा गर्दै चाहिँ नि अब अति साह्रै भयो नि त। दिदीभाइ छोरा छन्, एउटा 3 वर्षको बच्चो छ, हामीलाई समस्या 3 वर्षको बच्चोको भयो।
नेपाली ब्रो चाहिँ तपाईँको ज्वाइँ हो।
अनि अब त्यो बच्चो कसरी हुर्काउने, अब आमा त मारिदियो मारिदियो, अब त्यसलाई पनि मार्न पाऊँ भन्ने माग हो हाम्रो, यही हो मेरो।
केले मारे रहेछ, केले हाने?
अब हान्न त अब काटियो भनिएको छ, देख्न पाएको छैन लास पनि, त्यसलाई पनि देखेको छैन हामीले।
पहिला पनि यस्तो केही थियो बुवा?
होइन, उनीहरूको मोटामोटी घर झगडा त जसको नि भइ नै हाल्छ सर, होइन र? अब यस्तो अब काटमारै त चलेको थिएन। अब केटीहरू चाहिँ अर्को केटी पनि लिएर आएको छ त्यसले, अब अर्को केटी लिएर आउने, घरमा चाहिँ नि अब छोराको आमाहरूलाई वास्ता नगर्ने, दाङ्गो दुङ्गो बनाउने, लट्टीपट्टि बनाउने, खाने, हिँड्ने।
त्यसलाई बाहिर निकाल, बाहिर निकाल, बाहिर निकाल। म हान्छु खुकुरी। मान्छे मार्न पाइन्छ नेपालमा? नेपाल पुलिसको बुढीलाई म हान्छु खुकुरी। नेपाल बुढीको खुकुरीले म हान्छु खुकुरी। मान्छे मार्न पाइन्छ? चोरी किन गर्यो? पुलिसको बुढी मारे भए के हुन्थ्यो? मान्छे मार्न पाइन्छ? मान्छे मार्न पाइन्छ? मान्छे मार्न पाइन्छ?
त्यो मान्छे अहिले प्रहरीको नियन्त्रणमा छ। प्रहरीले गर्नुपर्ने कानुनी कारवाही, कडाभन्दा कडा कानुनी कारवाही गर्ने कुरामा म यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु।
मैले गरेको गल्तीको म सजाय भोग्न तयार छु।
कोही पनि अराजक नमचिनुहोस्।
मैले गरेको गल्तीको म सजाय भोग्न तयार छु।
एउटा घटना घटेको छ, यो घटनाको पूर्णता तर जो मान्छेले यो घटना घटाएको छ, त्यो घटना घटाएको मान्छेलाई कडाभन्दा कडा सजाय गर्ने कुरामा यहाँहरूलाई हामी आश्वस्त
त्यसलाई बाहिर निकाल, त्यसलाई बाहिर निकाल। म मार्छु मान्छे, म मार्छु मान्छे, म मार्छु मान्छे, म मार्छु मान्छे खुकुरीले।
छालै काट्नुपर्छ, मार्नै पर्छ।
ओ हेलो, ओ हेलो, मान्छे मार्न पाइन्छ भने म हान्छु खुकुरी। मान्छे मार्न पाइन्छ? मैले गरेको गल्तीको म सजाय भोग्न तयार छु। म हान्छु खुकुरी। त्यो खातेलाई बाहिर निकाल।
यति बेला प्रहरी र पीडित पक्षबीच हात हलाल भएको छ। बालाजु प्रहरी वृत्तमा यो प्रकारको हात हलाल भएको छ। हेर्नु होला, हेर्नुहोस्, हेर्नुहोस् दर्शकबिन, प्रहरीसँग हात हलालको स्थिति भएको छ बालाजु चौकीमा। यति बेला बालाजु प्रहरी वृत्तमा यति बेला लफडा परेको छ प्रहरीसँग।
पुरानो घरमा छ रे, पुरानो घरमा, पुरानो घरमा।
प्रहरी र हत्या गरेर मृत्यु भएकी ईश्वरीको आफन्तबीच यहाँ निकै तनावपूर्ण स्थिति रहेको छ। पीडित आफन्तहरू निकै आक्रोशित हुनुहुन्छ। दर्शक पनि यो ईश्वरी भुजेलको हत्या प्रकरणको स्थल हो। यो अगाडि यो बाटो छ, यो माछा पोखरीतिरबाट आउँदाको बाटो हो भने ईश्वरी भुजेल स्कुटी यो साइडमा राखेर भाग्नलाई लुक्नलाई यहाँभित्र छिर्नु भएको रहेछ। उहाँको श्रीमान नेपाली ब्रोले लखेट्दाखेरि यो एरियामा भाग्नु भएको छ। यहाँ चिनजानको मान्छे उहाँको कोही पनि रहेनछ। लुक्नलाई भाग्नलाई जानुभएको रहेछ, स्कुटर अगाडि राखेर भाग्नु भएको रहेछ। अनि भाग्दा भाग्दै सानो खुकुरीले उहाँलाई पहिलो पटक हातमा र सेकेन्ड टाइम पछाडिपट्टिबाट घाँटीमा हानेको रहेछ। यहाँको स्थानीयवासीले बताउनु भएको छ। यहाँबाट यो साइडमा उहाँले स्कुटी यो साइडमा राखेर उहाँ चाहिँ यता भाग्नु भएको रहेछ। खासमा भाग्दा भाग्दै यो एरियामा 9:30 बजे घटना घटेको रहेछ। तर पनि उहाँ बच्ने सम्भावना यहाँका चाहिँ स्थानीयवासी बाहिर आएको भए अब केही हुन्थ्यो होला, उहाँले गुहार गुहार भनेर भन्नुभयो भन्ने हामीले अलिअलि कुराहरू सुन्यौँ। 9:30 बजे भएको रहेछ वास्तविक घटना। त्यसपछि हस्पिटल लगिएको भन्ने सुनियो। यो साइडमा स्कुटर राखेर नेपाली ब्रोले चाहिँ आफ्नो गाडीबाट फलोअप गर्नुभएको रहेछ।
खै खुट्टातिर नि छ जस्तो हो कि रङ हो यो?
यो त रङ हो।